बोकिसक्नुभयो? ल म पनि अब बोकेँ त। अब ए भिडियो पनि बनाउनु पर्यो भनेर सुरु गरेको कि यस्तो पो हुन्छ त। ल साथीहरू, हामी चाहिँ यो चाहिँ निगुरो लागेको अब घरतिर बाटो यस्तै छ हैन। ल लाग्यो है साथीहरू। हिजो पनि एक्लै थिएँ, एक्लै। अ दिदी, तपाईँ बोल्दै हुनुहुन्छ? यो बोक्नु न, म भिडियो बनाउँदै हिँड्नु पर्यो ल, नरिसाउनु ल,
किन रिसाउनु?
म भिडियो बनाउँछु ल। ल रमाइलो छ दिदी भारी बोक्न? मेरो चाहिँ धेरै दिन भयो भ्लग स्लग नआएको साथीहरू, अनि त्यो भएर चाहिँ अब घाँस सास काटिसकेर चाहिँ अब यसो भिडियो गर्दै हिँड्नु पर्यो भनेर जाँदैछु। हिजो पनि यहाँ खोला कत्रो है दिदी, खोला उहाँ खोला
हजुर।
जुक्का त ल्याप्र्याक ल्याप्र्याक गर्छ त हौ। खोला हिजो पनि एक्लै 6 बजे, साँझ 6 बजीदेखि बिहान 6 बजी चाहिँ कर्फ्यू अरे भन्दै थियो भाइले। अनि हिजो चाहिँ 9 बजीदेखि कर्फ्यू लाग्ने भनेर तनाव भयो भन्दै हुनुहुन्थ्यो क्या भाइले। अनि 9 बजीदेखि कर्फ्यू भयो भने त आउनु पाउँदैन नि त, अब दिक्चरमा बसे हुन्छ नि त। अनि दिक्चरमा बसाइ भयो भने पनि अब टेन्सनै हुन्छ।
व्यवस्था हुन्छ नि भाइ।
हजुर,
एक दिन
सुविधाहरू पनि छ नि छनु त बस्नलाई त, तर बिचरा दाइहरूको पनि बस्न अलिक उयो हुन्छ, अब परिवार छ।
कमाइ हुन्छ, दाजुहरू कति कमाइ हुन्छ।
हजुर, सुविधाहरूको उनीहरूको त कमाइ भन्दा पनि अब एकैचोटि झडापै बेच्ने हो, नबेचिन्जेल जिरो हुन्छ, बेचेपछि झ्याम्मै आउँछ।
तर
9वटा कि कतिवटा ब्याउने छ अरे कहाँ?
यस्तो भित्तामा यहाँनिर।
हामी चाहिँ घर आइपुगेको अवस्था।
पुगिसक्यो भारी।
दिदी थन्काउँदै हुनुहुन्छ। निङ्गुरो पनि छ टिपेर ल्याएको हामीले।
थप हुन्छ नि त्यति भए पनि।
भयो नि। अब मेरो भारी सुरु।
दिदीको भारी त फेरि पर्वत छ नि त, पर्वत थोरा बोक्दिनन्। के लागेको हो साँच्चीको पो त, हेर्नु त हो। मान्छे त सानी सानी दरी छिन् नि त यिनी त।